ल है त टक्क लाएर एउटा आँपको बेर्ना सारेर सकियो। है त साथीहरू, टक्क लाएर म अहिले अल सेट भइसकेको छु। ल हेर गन त्यहाँ छैन, हेर त छैन, कतिजनै भट्टा नाली खन्नलाई यो बेल्चा अलि भएन र, त्यही भएर यो बेल्चा छोड्न जानु भनेर म यता आएको छु। बाख्रालाई घाँस त हालिदिइहालेँ। अब यी कुखुराहरू पनि च्या के च्या गर्दै आइरहेको छ, यसो गाउँसौँ हालिदिनु पर्ने भयो। हेलो हेलो दर्शक नमस्ते, अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु, सन्चै आरामै छु भन्दै धेरै दिनको अन्तरालपछि आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले अलिकति फुर्सद निकालेर त्यहाँ आँप र लिचीको बेर्ना छ, त्यो बेर्ना लाउन भनेर सुरु गर्न आँटेको। यहाँ च्याक्क लाएर अब हतियार लिएर जानुपर्ने हुन्छ। च्याक्क लाएर अब यहाँ तल बारीमा सफा गरेको छ, त्यहाँ गएर यो आँप र लिचीको बेर्ना लाउनु पर्यो भनेर बिहानैदेखि जमर्को गरिरहेको छु। आज चाहिँ बिहानको मौसम एकदम ठिक छ नि त। यो खन्ने औजार भनौँ न, हतियार लिएर यहाँ आइसकेको छु। अब यहाँ यस्तो काँडा रहेछ, यसलाई पन्साएर यहीँनिर पहिला खाल्टा खन्न पर्ने हुन्छ। साथीहरू टक्क लाएर अब मैले यहाँ ठाउँ बनाइसकेको छु, अब यहाँ खन्न पर्ने हुन्छ। मसँग खन्ने हतियार भनौँ न, यो खन्ने औजार जम्मा यही हाते कोदालो र माटो फाल्नलाई बेल्चा मात्रै रहेछ। हुन त यो अलि साह्रो जमिन गलले खन्न पर्ने हो, तर म अलिकति अस्वस्थ छु नि त। त्यो गल प्रयोग गर्दै गर्दा, गलले माटो खन्दै गर्दा, जमिन खन्दै गर्दा मलाई यहाँ पछाडि असर गरिरहेको हुन्छ नि त। त्यही भएर मैले बरु बिस्तारै होस् भनेर बसेर टुकु टुकु कोदालोले खन्न लगाएको छु है त। ल त्यही हो। दुलैले तल भाउजूको घर गरी बाख्राको जुत्तो लिएर आइसकेको छन्। दुला दुलै मिलेर यो रोप्न पर्ने हुन्छ। यो पहिला घर बनाउँदाखेरि पुरेको माटो भइसक्यो कि यो सबै गेग्रेटो गेग्रेटो मात्रै छ। घर बनाउँदाखेरि जग्गा खाँदा फालेको गेग्रेटो रहेछ क्या। ल अब ट्याक्क लाएर दुला दुलै मिलेर यो एउटा रोपौँ, त्यसपछि अर्को पनि रोप्नु पर्ने हुन्छ है त। ल आज फेरि बिहानैदेखि घाम लागिरहेको छ। अब अघिसम्म दुलैले सहयोग गरिरहेको थिइन्। अब चाहिँ भोक पनि लाग्ला, भात तिउन पकाउनु जाऊ भयो तिमी, म खन्छु भनेर चाहिँ एक्लै बिस्तारै बिस्तारै खनिरहेको छु। दुलैले उता भात तिउन पकाएको छन्। त्यस्तो छ है त। ल टक्क लगाएर अब लगभग लगभग अब खाल्टा पुगे पुगे जस्तो छ। अब यसलाई सोरसार गर्छु अनि मलसार हालेर लाउनु पर्ने हुन्छ। लगभग 1.25 फुट 1.5 फुट जति गहिराइ भइसकेको छ। अब लम्बाइ चौडाइ त जति पनि पुगेको छ। ल है त अब टक्क लगाएर यसलाई खाल्टा सोरसार गर्छु र आँप चाहिँ लगाइहाल्नुपर्छ। आम्मामा घामले चाहिँ दबाएर दिइरहेको छ। अहिले टैँ टैँ घाम लाग्छ अनि एकैछिनपछि पानी चाहिँ फ्यार्र पानी परिहाल्छ, त्यस्तो छ। त्यही भएर अब यो पानी नपर्दै यसलाई बेर्ना जमाइहाल्छु है त, मैले बेर्ना रोपिहाल्छु है त। ल पसिना चाहिँ बब्बाल आइरहेको छ है त। ल यो माटो खनेर गरी खान पनि गाह्रो गाह्रै छ हजुर, के गर्नु, केही हुन्छ कि अहिले रोपेपछि भनेर। अब यो घाममा बिहानको यो चर्को घाममा झ्यापझुप यो रोपिहालौँ भनेर हो। अब म अलिकति फिजिकल्ली अनफिट भएको भएर पनि हो यो अलिक ढिलो भएको। अब मजाले घाम के घाम खन्न सकिन्न नि त, बसेर यो टुकु टुकु काम गर्ने हो, त्यही पनि धन्न गरिरह त्यस्तो छ। खाल्टा पनि पुगिसकेको छ। अब यसलाई ट्याक्क मलसल हालौँ अनि रोप्नुपर्ने हुन्छ। झाङ यस्तो झाङ हालेर हुन्छ र, झाङ हालियो खरको झाङ हल्का फुल्का। यो मलले मात्रै भरेर त सकिन्न, त्यही भएर पहिला अलिअलि झाङपात हालियो। यो बाख्राको मल साँडा साँडा यहाँ मल हाल।
त्यो बेर्ना त सुकिसकेछ, त्यही पनि अब बाँच्छ होला, हेरौँ।
पेनभरि मुसा लगाएको भने यो मिठो छ।
नेउरी मुसाले हाम्रो उहाँ मिसिनको फुल त खाइदियो,
त्यही नेउरी मुसाले त हुँदैन, हा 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 भने तलतिर ल सबै गएछ। अरे
खाइदियो त्यसले। मैले त देखेको कि नधपाएको देखेर पनि अझै
जाउन उस अझै के अरे भालेछ के।
मैले त देखिरहेको थिएँ, नधपाएको त खाइदियो, लैदिनु नहोला भनेको त त्यसका आयो भने अब टाउको रङ्गाइदिनु भएर झन् तिठाएको त खाइदिन्छ फुलै हानिदिनु पर्दो रहेछ। धेरै टिठायो भने ठोक्दो रहेछ कि मान्छेलाई झन्। जो मान्छे पनि त्यस्तै, जनावर पनि त्यस्तै। हाइट कुलमीसम्म नै हो कि जान्ने के हो त, पसिना पनि कसम बसन्ती। यो जबरजस्ती गरेर न नर्मल भएको भए यतिखेर सबै भ्याइसकिन्थ्यो। पसिना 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 देख्न सकिन्छ। आमामामा आहा पिरै हो त। ल है त साथीहरू, ट्याक्क लाएर दुलैले भात तिउन पकाएर सकाएर मलाई यो भिडियो बनाइदियो भनेर भिडियो बनाइदिँदैछिन्। अब करिब करिब आँप रोपेर भ्याइयो। ल आँप रोपेर सकियो है त। ल पसिना देख्न सक्नुहुन्छ, यस्तो हुन्छ है। माटो खनेर खाऊँ भनेको बहुत गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो। आमामामामामा हुन त म अलिकति पूर्ण रूपमा फिट नभएको भएर पनि होला। अब दुलैले उता फेरि भात तिउन पनि पकाउनै पऱ्यो, अलिअलि सहयोग त गरिहालेँ। ल त्यही है त। ल जाबै एउटा त्यो आँप रोप्दा पनि बेसरी चाहिँ बाघै मारे जस्तो चाहिँ फिलिङ हुँदो रहेछ हौ। आमामामा एक त गर्ने आदत छैन, यो आदत नभएर पनि हो। अब आदत पार्नुपर्छ बिस्तारै। हैट ल भयो ल। ल कलर देख्न सक्नुहुन्छ पसिना होइन। अब यो घाम पनि छ, अनि यो खनजोत गर्दाखेरि अलिक मेहनत पनि लाग्दो रहेछ। त्यही है त। ल आजको काम भनेको दुईवटा आँपको बेर्ना चाहिँ रोपेर सकिसक्यो। एउटा यता रोपिहालियो, एउटा चाहिँ यता रोपियो। यो चाहिँ धेरै दिन भइसक्यो लिएर आएको, त्यही भएर यो पात चाहिँ मरिरहेको छ, तर यहाँ तल कोलमेको चाहिँ हरिरहेछ, बाँच्छ होला। ल त्यस्तो छ है त। ल अब अरू रोप्न अझै छ, एक दुईवटा चाहिँ रोप्न बाँकी छ, तर पनि आज चाहिँ वडातिर जानुपर्ने भयो। त्यहाँ अलिकति ज्येष्ठ नागरिकहरूको वृद्ध भत्ता भनौँ न, ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो सामाजिक सुरक्षा भत्ता लिएर आइदिनेको लागि पनि म वडातिर गइदिनु पर्ने भयो। के गर्ने अब, काम त गरिदिनै पऱ्यो होइन। समाजसेवामा लागेपछि अलिअलि बुढाबुढीहरूको सेवा गरौँ भनेर पनि हो। त्यही भएर अब यो दुईवटा रोपेर सकिसक्यो। भात तिउन पनि अघि दुलैले पकाइसकिन् भनिहालेँ। अब ट्याक्क लाएर खाना खान्छु, अनि त्यसपछि वडा कार्यालयतिर जानुपर्ने हुन्छ। त्यहाँ गएर अनि यो ज्येष्ठ नागरिकहरूको छ नि सामाजिक सुरक्षा भत्ता भनौँ न, वृद्ध भत्ताहरू ल्याएर यहाँका ज्येष्ठ नागरिकहरूलाई चाहिँ बाँड्नुपर्ने हुन्छ है त। ल त्यस्तो छ। ल कोही तपाईँहरू यसो राजनीतिकर्मी कसैले चाहिँ राजनीतिप्रति चाहिँ यसो के भन्छ अरे इन्ट्रेस्ट राख्ने, जनप्रतिनिधि समाजसेवाप्रति तपाईँहरूलाई अलिअलि दखल राख्नुहुन्छ भने तपाईँहरूलाई यो अलिकति सेयर गरेको मात्रै हो। अब हाम्रो यहाँ त सामाजिक सुरक्षा भत्ता चाहिँ वडा कार्यालयमा जहाँ आउँछ ब्याङ्क, हामीले त्यो प्रबन्ध मिलाइदिएको छौँ। अनि यो कार्यालय उहाँ माथि हो नि त, त्यो यो गाउँमा अब थोरै हुनुहुन्छ, धेरै जसोले त लिएर आउनुहुन्छ, तर जानै तान्सी नै जान नसक्ने, वडै जान नसक्ने अति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ मैले विगत 3 वर्षदेखि गाउँमै घरमै लिएर सेवा गरिरहेको छु। त्यसैको सिलसिलामा आज पनि मलाई वडा जानुपर्ने भयो, त्यही भएर नमस्ते। ल त्यही है त। ल आजको यो बिरुवा रोप्ने काम स्थगित गर्छु। भरे साँझ समय भयो भने साँझ, नभए फेरि गरौँला। ट्याक्क लगाएर खानासाना खाएर अब निक्लिन पऱ्यो भनेको मौसमले यस्तो गरे फेतर फेतर पानी परिरहेको छ। अब एकछिन रुकेर जाउँ कि के गरौँ के गरौँ भयो, तनावै तनाव छ नि त हो। नजाउँ भने पनि के नजाउँ, जाउँ भने मौसम यस्तो छ हत्तेरी। ल त्यही है त, ट्याक्क लगाएर बिहान बिरुवा सिरुवा रोपेर खानासाना खाएर रेडी भएर बसेको छु। अब एकछिन यो पानी आइरहेको छ, यसो पानी मथरियो भने निक्लिनु पर्ने हुन्छ है त। ल ल है त साथीहरू, टक्क लाएर अहिले म घर आइसकेको छु। अघि नै भनेको थिएँ नि त, ज्येष्ठ नागरिकहरूको लागि सामाजिक सुरक्षा भत्ता लिन जानु छ भनेको थिएँ नि त, त्यही भएर त्यहाँ गएर म लिएर आइसकेको छु। अब यहाँ बाटोमा बोईको घर पर्छ, ट्याक्क लाएर यहाँ पैसा छोडेर निक्लिन्छु है त। ल अझै छ 8-10 घर हुनुहुन्छ, पहिला यहाँ छोड्छु अनि त्यसपछि अगाडि जानुपर्ने हुन्छ। त्यस्तो छ है त कुराकानी। के गर्नु गर्छु भनेर लागेपछि गर्नु पनि पऱ्यो सेवा होइन। बोईको घर आएको छु, बोईलाई सेवा गर्नुको लागि। खै त बोई, ओ बोई ल पैसा दिनु। तिमी आऊ के, तिमीले लिनुपर्छ। ल पहिलो भत्ता बुझेको कस्तो लाग्यो?
हेर्नु पर्छ।
ल हेर गन त्यहाँ छैन,
पर्छ र।
हेरेर छैन कति छ नै भत्ता। हुन त यस्ता कुराहरू अलिक कन्फिडेन्सियल हुन्छ नि, तर यो आफ्नै बोही हो नि, त्यही भएर केही खासै फरक पर्दैन, त्यही भएर तपाईँहरूलाई देखाएको छु।
ए पहिला चोटि अब वैशाखमा अब कार्ड पत्र पेस गरेको अहिले पाइयो, धन्यवाद छ।
धन्यवाद आशीर्वाद।
ल के भन्ने हो?
ल त्यही हो, अब साँझ पनि पर्दैछ, अझै 8-10 घर उता दिन जान छ। अब म यहाँबाट निक्लिन्छु। यसो के वाचिङ है गाइस। बोहीलाई सेवा गरेर म फर्किरहेको छु। आज बोहीले पहिलोचोटि पाएको, खुसी भएँ। अब हुन त अब यस्ता कुराहरू, सामाजिक कुराहरू अनि सरकारी यिनी पैसा नगदका कुराहरू अलिक कन्फिडेन्सियल हुन्छ, तर पनि मैले पहिला सोधेर ट्याक्क लाएर भिडियो बनाइरहेको हुन्छु, ताकि भोलिको दिनमा चाहिँ मलाई सम्झना पनि हुन्छ र उहाँहरूलाई पनि अलिकति सेवा हुन्छ। अब मैले चाहिँ सबैलाई सोधेर भिडियो बनाउन मिल्छ कि मिल्दैन भनेर मात्रै भिडियो बनाउँछु। अझ यहाँ चाहिँ आफ्नै ठुलो बही पऱ्यो, यहाँ खासै त्यति ठुलो कुरो पनि भएन। यसै गरी सबैको सेवा गर्न पाइयो। यो अलिकति सरकारी प्रोटोकलभित्र अलिक नमिल्दो पनि छ, तर हामीले एक्स्ट्रा इनिसिएटिभ लिएर अलिकति एक्स्ट्रा गरेको मात्रै हो। यो सबैमा लागु हुन्छ भन्ने कुरा होइन। त्यो मैले चाहिँ विशुद्ध रूपमा चाहिँ आफ्नो अब मिलेसम्म भएसम्म अति ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आफ्नो एक्स्ट्रा योगदान दिएको मात्रै हो है त। ल यो तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ अनि अब सबै ठाउँमा चाहिँ यस्तै हुनुपर्छ, यो नियम हो भन्ने चाहिँ होइन है त। यो अलिकति चाहिँ भनौँ न एउटा चाहिँ मैले आफ्नो व्यक्तिगत अलिकति इनिसिएटिभ, एक्स्ट्रा इनिसिएटिभ लिएर मात्रै उहाँहरूको सेवा गरेको त्यही हो है त। ल यो यस्तै जताततै यस्तै हुनुपर्छ भन्ने कोही नियममा पनि छैन, जताततै यस्तै गर्छन् भन्ने पनि छैन है त। ल फेरि यही गाउँमा पनि सबैलाई चाहिँ यस्तो गरिन्न। त्यही हो कि यो भिडियो कसैले हेर्दै हुनुहुन्छ कि त्यहाँ यस्तो भएको छ, यहाँ यस्तो भएको छ, त्यस्तो चाहिँ कम्पेरिजन भन्दा पनि त्यहाँ यस्तो रहेछ, मिलो भने यहाँ पनि गरे हुँदो नि भनेर तपाईँहरूले सुझाव सल्लाह चाहिँ दिन सक्नुहुन्छ। तर त्यहाँ भएको छ यहाँ पनि हुनुपर्छ भन्ने चाहिँ त्यस्तो नेगेटिभ तरिकाले कसैले नसोचिदिनु होला। त्यही हो त। ल साथीहरू टक्क लाएर अहिले म यहाँ डाँडाबाई घर आएको छु। अब त्यहाँ देखिहाल्नुभयो, अघि त्यहाँ बैला सेवा गरिसकेँ अनि त्यसपछि यहाँ आएको छु। अब यहाँ टक्क लाएर डाँडाबाईलाई सेवा गरेपछि म घर जानुपर्ने हुन्छ, किन भन्दा बिस्तारै साँझ परिरहेको छ। अब बाख्रालाई कुडो पानी पनि गर्नुपर्ने हुन्छ। आमै आएँ कि, ल आउनुहोस् त। ए ल अब आमैले भित्र रोटी पकाउँदै हुनुहुन्न रहेछ।
बाख्रा कति छन्?
ल ए 6, 8, 10वटा जति होला आमै।
8-10वटा।
अँ छ नि।
मेरो अब हिजो किन्नु पनि त्यत्रा पालेको।
अब गरी खान पऱ्यो के अरे आमै, अलिअलि तेल भुटुन हुन्छ है भनेर हो के पालेको।
खान त पऱ्यो।
अँ पऱ्यो। ल अँ आज चाहिँ सधैँ उता घुमेर आउँथेँ, आज सुल्टे आएको कि, आज सुल्टे आएको भएर अरू बेला उल्टे उताबाट 9 नम्बरतिरबाट बाँड्दै आउँथेँ र हजुरलाई चाहिँ यहाँ लास्ट हुन्थ्यो, आज यताबाट बाँड्दै जाने हो बल्ल।
ए अँ त हुन्छ, लौ लौ।
आज किनभने अब यहाँ बाँड्छु, अब फेरि त्यहाँ बाख्रा साख्रा उ गर्छन्, कान्छी घर छैनन् नि त।
बाख्रा त कान्छी त्यो आयो कि देख्ने उब्लाछन्
अँ त्यो भएर यता बस्नु आउनु। त्यो
त्यो थुतुनो देख्दा ढिले हो।
म अहिले चाहिँ ढिलो भयो, आमाले देख्न पनि खोज्नु भएको, गएर त्यो आऊ तिमी गएर एकचोटि भेटेर भनेर पठाएको।
भनेर पठाएको होइन भने जति हो।
रेगुलर मेरो भिडियो हेर्ने भ्युवरहरू हुनुहुन्छ भने अब आमैको भिडियो त मैले कति हालेको हालेको छु, टिकटकमा, फेसबुकमा, युट्युबमा पनि हालेको छु। उहाँले पनि भनिरहनु भयो सधैँ अँध्यारो पारेर आउँथेँ म, किन भन्दा सधैँ आउँदा उताबाट 9 नम्बरतिर घुम्दै आउँथेँ, आज चाहिँ यताबाट 9 नम्बरतिर जाने, उतातिर पनि जाने भएको भएर आज चाहिँ उज्यालैमा यहाँ आएको, त्यही भएर छ्याक्क आज उदेरैमा आबैसँग भलाकुसारी गर्न पाइयो।
9 नम्बर जाने अहिले
त्यो होइन जान्न म, त्यो अहिले जान्न, पहिला जान्छु घर गएर कुडो पानी पकाउँछु अनि बाख्रालाई चाहिँ स्याहारबार गरेर बल्ल गर्ने उता
होइन बाख्रा तिनलाई घाँस सास राखिदिनु पठाएको नै।
दिउँसो राख्दै गएको र अब गएर खान्छ बिचरा, के गर्नु त अब थियो कि खेत र गएको नि भाउजूहरू त्यो त खेत्र गएको ठिक छ।
भाउजूहरू त थिए नि त्यहाँ। कहाँ
अब केही भयो भने कहिले गर्छ लाएर अब बाख्राले चाहिँ अब घर गएर हालिदिन्छु। 3 महिना एकचोटि एक दिन कम खाएर केही मर्दैन त बाख्रा, अन्त सेवा गर्नु पऱ्यो, त्यो बाख्रालाई पनि आशीर्वाद लाग्छ कि। ल त्यही हो कुरा। ल हुन्छ, अब चाहिँ म अन्त पनि जान छ, म निक्लिन्छु।
ल जाऊ
ल यसै गरी सेवा गर्न पाइरहँ, त्यही हो है त।
जाऊ, सेवा गर, तिमीलाई कहिल्यै दुःख नपरोस्, मैले आशिष त्यही दिएछु।
ल ल हस्, ल गयो ल है त।
ल ल ल ल ल
ल हस्, घर यसो कुँडो पकाउँछु र अनि यतापट्टि त्यही राखेर आएको छु।
राखेको छ नै,
अब यसै जान्छु,
हिँड्दै जान्छौ।
यहाँ जान्छु, पहिला घर जान्छु, घर गएर त्यो कुँडो सुँडो पकाउँछु र अनि बल्ल उ गर्छु कि।
हुन्छ हुन्छ, ल बाबु ल, कहिल्यै दुःख नपरोस्।
ल ल गएँ है त, हामी बस्नु। ल हस् हस् ल ल है त साथीहरू, टक्क लाएर अब यहाँ आमैलाई पनि सेवा गरेर म घरतिर प्रस्थान गर्दैछु। त्यो आज फेरि घरमा म एक्लै हो, अब टक्क लाएर त्यहाँ बाख्रालाई स्याहारबार पनि गर्नुपर्छ। ट्याक्क लाएर अब यहाँबाट पहिला घर जानुपर्ने हुन्छ, अनि बाख्रालाई घाँसपात गर्नु पऱ्यो पहिला, अनि कुँडो सुँडो पनि गर्नु पऱ्यो। अब 6 बजिसकेको छ साँझको, धन्न अहिले लामो दिन छ र अलिकति फुर्सद जस्तो छ, अलिकति समय मिलिरहेको छ। के गर्नु अब सबै भ्याउनुपर्छ। अब घरमा आज त एक्लै घरको काम पनि भ्याउनु पऱ्यो। अरूभन्दा पनि बिचरा बाख्राले बिहान खाना बिहान हालिदिएर गएको, अब यत्रो 6 बजीसम्म दाम्ला खाँदै बस्यो होला, केही छैन। अब सेवा गर्न निक्लेपछि अब घरको मात्रै हेरेर पनि भएन, अब कहिले कसो बाख्रालाई पनि वृद्धहरूको के अरे आशिष लाग्ने भयो, त्यही त भन्नु पऱ्यो नि होइन। यस्तो छ अब गाउँघरमा यो बर्खा लाग्यो, यो झार र मकै पुरा डाङ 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 ढुङढुङ देखिएको छ कि छैन होइन। आमामामा, झन्डै 2 महिना भइसक्यो मैले औषधि मुलो गर्न लाग्यो होइन, औषधिहरू खान लाग्यो। यसरी पैदल हिँड्न हल्का फुल्का मिलिरहेछ भनौँ न, पहिलाको भन्दा त धेरै हिँड्न मिलिरहेको छ। त्यही है त। आमामा, त्यही पनि हिँड्दा त स्याहाँ स्याहाँ हुँदो रहेछ। ओहो ल म घर आइसकेँ, देख्न सक्नुहुन्छ बिहान रोपेको आँप। यो त मर्छ कि क्या हो, रोप्दै यस्तो मर्ला जस्तो छ, तल कोलमे चाहिँ बाँचेछ। यता कागती म घर आइसकेँ टक्क लाएर। अब यहीँ सर्टकट हानिदिउँ न, अरूभन्दा पनि बाख्रा बिचरा। आइया ल त्यही साथीहरू, अब टक्क लाएर घर आइसकेको छु। अब ट्याक्क लाएर बाख्रालाई घाँस सास हालिदिन्छु पहिला, अनि कुँडो पानी पनि गराउनुपर्छ। त्यस्तो छ है त। ल ढोका लाएर निक्लेको देख्न सक्नुहुन्छ यही ढोका। बिचरा बाख्राहरू कराइरहेको छ। पहिला मैले बाख्रालाई घाँस हालिदिन्छु है त। ल यता छ घाँस पनि बिहान काटेर गएको हो, यही त होला नि हाल्ने कि खर हालिदिउँ, आजलाई खर हालिदिनु पर्यो, खान्छ कि। ल यो एक मुठा खर हालिदिनु पऱ्यो, बिहानदेखि खान नपाएको आँत खाइरहेको होला। ल ल लिएर आइदिए कि, लिएर आइदिए, मैले लिएर आइदिइसकेँ। भुन्टु खान पाएनौ दिनभरि। ल म आइसकेँ है, ल ल आइसकेँ। अब तिमीहरूलाई म घाँस हालिदिन्छु। बाख्रालाई घाँस त हालिदिइहालेँ। अब यी कुखुराहरू पनि च्या के च्या गर्दै आइरहेको छ। यसो कुखुरालाई पनि अलिअलि गहुँसो हालिदिनु पर्ने भयो। त्यही त कुराकानी। है क्या गरम भयो गाँठे, आगो फुक्दा फुक्दा पसिना त खुरुत्ती आयो। बिहान आँपको बेर्ना रोप्दा भन्दा पनि अझै पसिना आयो यार। बिहान घामले पसिना आयो, अहिले आगोले देख्न सक्नुहुन्छ। ए घाम बढिसकेको छ, अँध्यारो भइसकेको छ। अब यहाँ मैले ट्याक्क लाएर बाख्रालाई कुँडो पानी गराउनको लागि कुँडो पकाउँदैछु। के गर्नु अघि पनि भनिहालेँ, आज घरमा एक्लै हो म, त्यही भएर अब यो मेरो सामाजिक जिम्मेवारी पनि पुरा गर्नु नै पर्यो, यो घरको जिम्मेवारी पनि पुरा गर्नुपर्ने भयो। यो 30-35 वर्षको उमेरमा अब समाजसेवामा लागेर केही गर्छु भनेर घरै बसियो, कुँडो कोदालो गरेर बाख्रा कुखुरा गरेर बसिरहेको छ होइन। सकेको अब आफूले मेरो दर्जाले दिएअनुसार, मेरो क्षमताले भेटेअनुसार होइन, अनि मैले गर्नुपर्ने मेरो जिम्मेवारी चाहिँ पुरा गरिरहेको छु गाउँ समाजको लागि होइन। धेरै आशा गर्नेहरूको त लागि त केही पनि गर्न सकिएको छैन, जति गर्न सकिने हो त्यो पनि पुरा गर्न सकिएको छैन होला, तर पनि बिस्तारै हुनेछ र आजसम्म जति सकिएछ आफ्नो क्षमता अनुसार दक्षता अनुसार गरिरहेको छु। त्यस्तो छ है त। ल ए घरको काम र पाखाको काम, सामाजिक काम र पारिवारिक कामलाई मिलाएर गर्नु परेको छ। ल त साथीहरू टक्क लाएर बिहानको खानासाना खाइवरी म यसो त्यता फेरि बाटोतिर के कसो काम हुँदैछ जान लागेको छु। अब हिजो म त्यहाँ एकचोटि पनि जान पाएन आज, त्यही भएर ट्याक्क खानासाना खाएर यसो जाँदैछु म बारी बारी मकै बारी दराम दराम धरै लाग्ने जस्तो छ यार। खाना खाने बित्तिकै आएको अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ हिँड्न। त्यहाँ बाटोमा अलिकति ढलाइ गर्नु पऱ्यो भनेर यहाँ ढुङ्गा फोरिरहेको छन् दाइहरूले, त्यही यसो हेर्न आएको छु है त। ल नआउँ भने आफ्नो टोलमा भएको काम आफ्नो जिम्मेवारी पनि भएको हिसाबले हेर्न आउनु पऱ्यो। आउँदा अप्ठ्यारो अप्ठ्यारो छ, यसै आइरह पाइरह भन्छन्, यस्तै छ भने त भन्नेको मुख टाल्न सकिएन। यता कर्मीहरूलाई लाएर हिँड्नु पऱ्यो। अहिले साथीहरू एकछिन त्यहाँ बाटोमा काम गरेका कर्मीहरूसँग पनि भलाकुसारी गरेर आइयो, एकछिन हेरियो। तिनीहरूले खाएको चटपट खाएको, आम्मामामामामामामा खुर्सानी खानु र त्यो चटपट खानु बराबरै थियो। हल्का खाएको अहिलेसम्म चाहिँ पिरो भइरहेको छ। त्यही हो त। ल ट्याक्क लाएर त्यहाँ कामदारीहरूसँग एकछिन बसियो, नास्ता सास्ता पनि खाइयो चटपट होइन रोटी। अहिले चाहिँ ट्याक्क लाएर म अब दुले र छोरालाई लिनलाई जान भनेर निक्लेको। आज शुक्रबारको दिन होइन, अब गाडीमा आउन पनि अलि ढिलो हुन्छ नि त। अब टु बी अनेस्ट तपाईँहरूलाई भन्नुपर्दा गाडीमा आएर अलिक ढिलो भयो भने साँझको सबै काम मैले गर्नुपर्छ होइन। यत्र दिन काम गर्दा गर्दा हैरान भइरहेको नि त मलाई। त्यही भएर म दुले र छोरालाई लिन जाँदैछु है त। ल त्यही हो। अहिलेसम्म भर्खरसम्म पानी परिरहेको थियो, अहिले पानी परेर बिसाएको अवस्था छ, हेर्न सक्नुहुन्छ मौसम। साथीहरू टक्क लाएर म अहिले अल सेट भइसकेको छु। अब खुर्र गएर दुलेर छोरालाई लिएर आउँछु। त्यस्तै छ है त। ल मौसम देख्न सक्नुहुन्छ, भर्खर पानी परेर बिसाएको र पनि फेरि पनि पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। अब खुर्र जाने खुर्र आउने हो, त्यही है त। ल पानी परेको पनि छ यहाँ, ओताउ लिएर हिँडेको छु। टक्क लाएर अब भर्सक पानी नपर्दै गएर आइहाल्नुपर्छ है त। ल सो के वाचिङ है त। ट्याक्क लाएर साथीहरू दुले र छोरालाई घर ल्याएर ओ यहाँ बाटोमा नाली खनेको छन् दाइ भान्जाहरूले। त्यही नाली खन्नलाई यो बेल्चा अलि भएन र, त्यही भएर यो बेल्चा छोड्न जानु भनेर म यता आएको छु। दाइ भान्जाहरूले मजाले काम गर्नुभयो, बेल्चा चाहियो भनेर यसो बेल्चा छोड्न आएको म। अघिभरि पानी आइरहेको थियो टन्न, अहिले टक टक्दै घाम लागिरहेको छ। धेरै पनि छैन, अब छुट्टी हुने बेला भइसकेको छ। एकछिन म उहाँहरूसँग बस्छु अनि त्यसपछि घरतिर जानुपर्ने हुन्छ है त। ल एउटै कुराको भिडियो पनि कति गराउनु भनेर धेरै भिडियो त गराएन। त्यही अब मेलो छुटेर उहाँहरू पनि घर जानुभयो, म पनि टक्क लाएर घर आइसकेको छु। अब आज बाबु पनि घर आएको छन्। बाबु ओहो
हजुर हेलो सबैजनालाई नमस्कार, म लक्ष्मी।
कस्तो भयो जाँच, यसो रिभ्यू गर्नु पऱ्यो नि त। ल
आजसँग मेरो सातवटा जाँच सकिसकेको छ। भोलि छुट्टीको दिन शनिबार भएकोले आज शुक्रबार म बाबासँग घर आएको। लास्ट आइतबार हो, त्यसपछि मेरो छुट्टी 15-16 दिन जति। मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला अनि राम्रो राम्रो कमेन्ट पनि हालिदिनुहोस् होला। धन्यवाद।